जब मुभी सुरु हुन्छ, हामीलाई एउटा बोटमा कपाल देखाइन्छ। उनीहरू घुम्दै गर्दा एउटा आइल्यान्ड देखेर त्यहाँ रोकिन्छन्। त्यसपछि श्रीमती चाहिँ एक्लै त्यता जानु थाल्छिन्। श्रीमान भने बोटलाई डोरीले बाँध्दै हुन्छ। श्रीमती हिँड्दा हिँड्दै एउटा घेरिएको कम्पाउन्डमा पुग्छिन्। त्यहाँ हेर्दा वरिपरि एकदम सुनसान देख्छिन्, तर चारैतिर कसै हिँडेको महसुस गर्छिन्, उसकोतिर आउँदै गरेको। त्यसपछि ऊ भाग्न थाल्छिन् त्यो ठाउँबाट। ऊ धेरै डराउँदै रुखको पछाडि लुक्छिन्, तर उसलाई त्यहाँबाट कसैले घिसार्दै तान्न थाल्छ। ऊ धेरै चिल्लाउँछिन्। ऊ चिल्लाएको आवाज चाहिँ उसको श्रीमानले पनि सुन्छ। अनि हामीलाई एउटा सी प्लेन देखाइन्छ, जो चाहिँ त्यही नै आइल्यान्डमा आउँदै गरेको हुन्छ। त्यसभित्र हामीलाई जोन र म्याट देखाइन्छ। उनीहरू चाहिँ दाजु र भाइ हुन्छन्। उनीहरूसँग चाहिँ दुईटा केटी साथी र एकजना केटा साथी पनि देखाइन्छ। यो ठाउँमा चाहिँ उनीहरूको आफन्त अङ्कलको घर हुन्छ, जुन आफन्त अङ्कलको चाहिँ केही वर्ष अगाडि मृत्यु भइसकेको हुन्छ। त्यो आइल्यान्डमा भने कोही हुँदैन र त्यो ठाउँ पुरै सुनसान पनि देखिन्थ्यो। उनीहरू सबैजना त्यो आइल्यान्डमा पुग्छन् अनि आफ्नो सी प्लेनलाई बाँधेर उसको आफन्त अङ्कलले बनाएको घरमा पुग्छन्। त्यसपछि धेरै रमाइलो गर्छन्, तर उनीहरूले घरको बाहिर एउटा कुकुरको बच्चा देख्छन्। सारा भने कुकुरको बच्चालाई समाउँदै माया गर्छिन् र आफूसँगै लान्छिन्। अनि उनीहरूको साथी नोआ राति किचनमा जाँदै हुन्छ, कुकुरको बच्चा पनि उसँगै भित्र आउँछ। नोआले भन्छ, मलाई कुकुरभन्दा बिरालो चाहिँ मनपर्छ। यो सुन्ने बित्तिकै त्यो कुकुरको बच्चा रिसाएर घुर्दै आवाज निकाल्छ। नोआलाई यो कुरा अलिक अचम्म लाग्छ, जस्तै उसको कुरा त्यो कुकुरको बच्चाले बुझे जस्तै। त्यसपछि ऊ बाहिर जान्छ अनि कुकुरको बच्चा पनि त्यहाँबाट निक्लिन साथ भाग्न थाल्छ। बच्चा भागेको देखेर सहारा भने चिन्तामा आउँछिन् र ऊ जोनसँग त्यो कुकुरको बच्चा खोज्न जान्छिन् बाहिर। त्यहाँ कुकुरको बच्चालाई पनि देख्छिन् र छेउमा जानु खोज्दा एउटा ठुलो कुकुर उनीहरूको माथि झम्टिन्छ अनि सहाराको खुट्टामा टोकेर त्यहाँबाट भाग्छ। सहाराको घाउ देखेर उसको साथी निक्की त्यहाँबाट जाउँ भन्छिन्, तर जोनलाई भने त्यो ठाउँबाट जान मनै हुँदैन। अनि भन्छ, कुनै ठुलो घटना पनि त होइन, कुकुरले टोक्यो भन्दैमै जानुपर्ने, हामी केही दिन यहाँ बसेर रमाइलो पनि त गर्न सक्छौँ, फेरि आउने हो कि होइन, 7 दिनसम्म इन्जेक्सन लगाएन भने त असर गर्ने हो नि। सारा पनि जोनको कुरालाई मान्छिन्। राति म्याट निक्कीलाई भन्छ, पहिले यहाँ कुकुरहरूलाई ट्रेनिङ गर्ने ठाउँ थियो, हामी सानोमा त्यो ठाउँमा नै कुकुरको बच्चाहरूसँग खेल्थ्यौँ, तर पछि त्यहाँ एउटा कुकुरलाई इन्फेक्सन भयो, त्यसपछि मान्छेहरूले नचाहँदा नचाहँदै सबैलाई मार्नु परेको थियो। बिहान भने सहाराको बानीहरू एकदमै परिवर्तन हुन्छ। ऊ कसैसँग राम्ररी बोल्दिनन् र खानेकुरा पनि कहिल्यै नखाएको जसरी खाँदै थिइन्। त्यसपछि निक्कीलाई सहारासँग नै छोडेर तिनजना जङ्गलमा शिकार गर्न जान्छन्, तर जङ्गलमा उनीहरूले कुनै पनि जनावर देख्दैनन्। नोआ भने एक ठाउँमा बसेर फोटो खिच्न थाल्छ। त्यतिखेर नै अचानक अगाडि कुकुर आएर उभिन्छ। नोआ भने पुरै काम हुँदै बिस्तारै पछाडि जान थाल्छ, तर उसको पछाडि पनि कुकुर हुन्छ। त्यसपछि आफ्नो वरिपरि हेर्दा उसले थाहा पाउँछ कि ऊ चारैतिरबाट कुकुरहरूबाट घेरिएको छ भनेर। यो देखेर आफूलाई बचाउनुको लागि ऊ त्यहाँबाट भाग्दै हुन्छ। तब उसको साथीहरू जोन र म्याटसँग भेट हुन्छ अनि उनीहरूलाई भन्छ कि यो आइल्यान्डमा धेरै कुकुरहरू छन् र यो ठाउँ हाम्रो लागि सेफ पनि छैन भन्दै मात्रै हुन्छ। अगाडि एउटा मान्छे आएर उभिन्छ उनीहरूको सामु, जुन व्यक्ति हामीलाई पहिला मुभीको स्टार्टमा देखाइएको हुन्छ। ऊ भने केही भन्ने स्थितिमा नभए पनि उनीहरूलाई यो ठाउँबाट छिटो छोडेर जाऊ मात्रै भन्दै हुन्छ। त्यतिखेर नै अचानक कुकुर आएर उसलाई झम्टेर एउटा झाडीमा लगेर खान थाल्छन्। सबै कुरा देखेर उनीहरू आफूलाई बचाउनु त्यहाँबाट भाग्छन्। जब उनीहरू भाग्दै घरतर्फ आउँछन् तब उनीहरूले देख्छन् कि उनीहरूको दुईजना केटी साथी स्विम गरेर आउँदै हुन्छन्। माथिको बाटोमा चाहिँ धेरै कुकुरहरू उनीहरूलाई हेरिरहेको हुन्छन्। त्यसमा एउटा कुकुर उनीहरूको तर्फ आउँदै हुन्छ अनि उनीहरूलाई चिल्लाउँदै घरभित्र पस भन्न थाल्छन्। त्यसपछि सबैजना घरभित्र पस्न थाल्छन्, तर एउटा कुकुर निक्कीको खुट्टामा पक्रिन्छ। त्यसपछि जोन तीरले त्यो कुकुरतिर निशाना लाउँछ, तर गल्तीले त्यो निशाना निक्कीको खुट्टामा लाग्छ। कुकुर पनि डराएर त्यहाँबाट भाग्छ। त्यसपछि सबैजना निक्कीलाई घरभित्र लान्छन् र निक्कीको खुट्टाबाट तीर निकाल्छन्। त्यसपछि त्यो ठाउँलाई छोड्नका लागि योजना बनाउँदै गर्दा एउटा कुकुर अचानक सिसाको झ्याल फुटाएर आएर नोआलाई एट्याक गर्न थाल्छ। यो देखेर जोन र म्याट सङ्घर्षपूर्ण अन्त्यमा कुकुरलाई मारिदिन्छन्। त्यसपछि सबैजना आफ्नो सामानहरू लिएर त्यहाँबाट जान लाग्दा उनीहरूले देख्छन् कि सबै कुकुरहरू प्लेनको वरिपरि नै बसिरहेको छन्। यो देखेर उनीहरू घरभित्र नै पस्छन्। नोआले देख्छ कि प्लेन समुद्रतिर बग्दै जाँदैछ, किनकि त्यो कुकुरले प्लेनलाई बाँधिएको डोरी काटिसकेको थियो। अब त्यहाँबाट भाग्नका लागि उनीहरूको सामु कुनै पनि उपाय बाँकी हुँदैन, त्यही पनि उनीहरू त्यहाँ जान्छन्। जोन पानीभित्र पस्छ। जोन प्लेनको नजिक पुग्दा देख्छ कि दुईवटा कुकुर प्लेनको माथि बसिरहेको छन्। जोनलाई त्यहाँ देख्ने बित्तिकै कुकुर पनि पानीमा हम्फालेर आउँछन्। जोन छिटो छिटो त्यहाँबाट निस्कन थाल्छ। त्यसपछि सबै कुकुरहरू पनि उनीहरूलाई एट्याक गर्नु अगाडि बढ्न थाल्छन्। सबै भाग्दै घरभित्र पस्छन्, तर उनीहरूको प्लेन भने बगिसकेको हुन्छ समुद्रतर्फ। अब उनीहरूलाई आफ्नो जिन्दगी पनि बचाउनु थियो कुकुरबाट। त्यसपछि उनीहरू ग्यारेजमा गएर गाडी निकाल्ने योजना बनाउन थाल्छन्, किनकि गाडीमा बसेर उनीहरू कम्पाउन्डसम्म पुगेर त्यहाँको रेडियो मार्फत कसैसँग कन्ट्याक्ट गरेर सहयोग माग्न सक्थे। म्याट पनि जानुको लागि रेडी हुन्छ, तर ऊभन्दा निक्की अलिक जान्ने हुन्छन् अनि ऊ डोरीमा झुन्डिँदै त्यहाँ पुग्छिन्। गाडी नै स्टार्ट गर्न थाल्छिन्, तर गाडी भने स्टार्टै हुँदैन। त्यतिखेर नै सबै कुकुर पनि ग्यारेजमा नै आइपुग्छन् र उसलाई घेर्न थाल्छन्। ऊ धेरै कोसिस गरेर त्यहाँबाट निस्केर छतमाथि जान्छिन् अनि सबैजना जसोतसो गरेर निक्कीलाई आफूतिर तान्छन्। अब राति भने सबैजना यो सिचुएसनबाट दिक्क मानेर एकछिन भए पनि रमाइलो गर्न खोज्छन्। त्यतिखेर पनि बत्ती जान्छ घरको। नुवा भने एक्लै बत्ती बनाउनुको लागि जान्छ, तर अब त्यो ठाउँ सेफ थिएन, किनकि कुकुरहरू त्यहाँ छिरिसकेको हुन्छन् र नुवालाई एट्याक गरेर मार्छन्। त्यसपछि त्यो कुकुरहरू अरू बसेको ठाउँभित्र पस्न खोज्छन्। त्यहाँ पसेर सबै कुकुर उनीहरूतर्फ झम्टिन खोज्दै हुन्छन्, तर सबैजना जसोतसो गरेर त्यहाँबाट भाग्दै घरको छतमा चढ्छन्। छतमा उनीहरूको अङ्कलको कुनै डकुमेन्ट भेट्टाउँछन् र उनीहरूले थाहा पाउँछन् कि त्यो पुरै ठाउँ जुन कि आइल्यान्ड कुनै समय आर्मीको क्याम्प हुन्छ, जसमा चाहिँ त्यो क्याम्पको मान्छेहरू सिकारी कुकुरहरूलाई ट्रेनिङ र एक्सपेरिमेन्ट गराउने गर्थे। तर केही समयपछि नै क्याम्प बन्द हुन्छ र कुकुरले त्यो ठाउँलाई पुरै आफ्नो नियन्त्रणमा लिएको हुन्छ। आइल्यान्डको वास्तविकता थाहा पाएपछि जोन र म्याट फेरि कोसिस गर्छन् गाडीलाई स्टार्ट गर्न, अनि सङ्घर्षपूर्ण गाडी नै स्टार्ट हुन्छ। उनीहरू गाडी स्टार्ट गरेपछि निक्की र सारालाई लिन जान्छन्। घर पुगेपछि निक्की जोन र म्याटलाई भन्छन्, सारा यहाँबाट जान मानेकी छैनन्। निक्कीको कुरा सुनेर जोन घरभित्र जान्छ सारालाई लिन। जब दुईजना कुरा गर्दै हुन्छन् त्यतिखेर अचानक एउटा कुकुर आएर झम्टिन्छ। जोन भने झ्यालबाट मुनि खस्छ। त्यसपछि सारा पनि कुकुरसँगै झम्टिँदै झ्यालबाट खस्छिन् र केहीमा लागेर दुईजनाको मृत्यु हुन्छ। त्यसपछि सबै कुकुर पनि आएर उसलाई खान थाल्छन्। अब तिनजना मात्रै बाँचेको हुन्छन् र उनीहरू गाडीमा चढेर त्यो आर्मीको कम्पाउन्डमा पुग्छन्। कम्पाउन्ड पुगेर थाहा पाउँछन् कि त्यहाँको पावर सप्लाई एन्टिनामा जोडिएको छैन भनेर। जोन भने एउटा टावरमा चढ्छ। म्याट भने निक्कीलाई भन्छ कि यदि कुकुर भाग्न पनि त जान्दछन् भने यो ठाउँमा आउन पनि त जान्दछन् होला नि। उता जोन भने पावर सप्लाई एन्टिनामा जोड्छ। त्यसपछि करेन्टको झट्का लागेर मुनि खस्छ। खस्ने बित्तिकै त्यहाँ कुकुर सबै आएर उसलाई मार्न खोज्छन्, तर म्याट आएर ब्याटले हान्दै खेदाउन थाल्छ। उता भने कम्पाउन्डको भित्र पावर सप्लाई अचानक आएर आगो लाग्न थाल्छ। निकी भने यो मौकाको फाइदा उठाउँछिन् र भित्र भएको सबै कुकुरलाई त्यहाँ बन्द गरेर मारिदिन्छन्। आगोले गर्दा कम्पाउन्डको भित्र धेरै साह्रो ब्लास्ट हुन्छ। त्यसपछि बाहिर कुकुरहरू केही समयको लागि आफै शान्त भएर उभिन्छन्। त्यतिखेर नै जोन म्याटलाई भन्छ कि एउटा बोट मैले देखेको छु, हामी त्यहाँ पुग्यौँ भने यो आइल्यान्डबाट जान सक्छौँ। उनीहरू फेरि कुकुरलाई हेर्छन् जो पहिला जस्तै रियाक्ट गर्न खोज्दै हुन्छन्। कुकुर उनीहरूलाई नोक्सान पुर्याउनुभन्दा अगाडि निकी आएर कुकुरलाई हान्दै गाडी रोकाउँछिन्। उनीहरू पनि टाइम लस नगरिकन गाडीभित्र पस्छन् र त्यो ठाउँबाट जान्छन्। गाडीलाई नरोकाइकन पानीभित्र पसाउँछन् अनि स्विम गर्दै त्यहाँ पुग्छन्। उनीहरू साँच्चीकै नै त्यो ठाउँबाट आफूलाई बचाउनुमा सफल हुन्छन् र अन्त्यमा त्यहाँबाट जाँदै गरेको देखाइन्छ।